ल साथीभाइ, आज चाहिँ ओह्रालोमा अलिकति भए पनि है तपाईँहरूलाई ट्रट गरेर देखाउने छु है पुष्पाको। ओह्रालोमा कतिको हिँड्नुपर्छ है घोडा, म तपाईँहरूलाई त्यो देखाउने छु आज। हेर्नुहोस् है, आज चाहिँ अलिक लामो स्टिक हालेको छु है, अलिक ठुलो आउँछ होला घोडा। पुष्पा क्याटवक, यो चाहिँ ट्रटै हेर्नुहोस् है। ओह्रालोमा चाहिँ यतिको मात्रै हो घोडालाई हिँडाउनु पर्ने। तपाईँको ओह्रालोमा बेसी ग्यालप गऱ्यो भने चाहिँ घोडा चिप्लिन्छ है। हेर्नुहोस् यतिको मात्रै हो, मजा आउँछ यतिको हिँड्नु। हेर्नुहोस् है, फुल बडी त नआउने रहेछ नि पुष्पाको। एकछिन यहाँ टोइलेट गर्नु रोकेँ है यो। हेर्नुहोस् है, लु अहिले चाहिँ कुस डाँडा आइपुगेँ। कुस डाँडा यत्तिकै हिँड्यो भने चाहिँ आफ्नो यही ब्यालेन्समा चाहिँ घोडाहरू हिँड्यो भने चाहिँ है यति छिटो पुग्छ कि। हेर्नुहोस् त, किन भयो हत्तु चाहिँ हत्तु हुन्छ है। यति डरलाग्दो हल्लाउँछ कि यसरी हिँडाउँदा, यो ट्रट गराउँदा। हेर्नुहोस् है, अलिकति उठ्नुपर्छ, सिटदेखि अलिकति उठेर गर्नुपर्छ है। लु अब चाहिँ यहीँसम्म हत्तु भयो, हत्तु। ए अहिले चाहिँ म डेलो फाटक आइपुगेँ है। एकैछिन हुन्छ डेलोबाट यतिकै स्टेपमा हिँडाएर ल्यायो भने चाहिँ यहाँ आइपुग्नु चाहिँ डेलो फाटक आइपुग्नु चाहिँ बेसी भनेको 8-9 मिनट मात्रै लाग्छ। अहिले त्यहाँ माथिदेखि मैले यहाँसम्म हिँडाउँदा चाहिँ झन्डै तपाईँको 3 मिनट लागेको छ। हेर्नुहोस् है,